हरे कृष्ण। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेव।
ॐ नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर, दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। ॐ श्री कृष्णार्पणमस्तु। आज म गीता पाठ गर्न गइरहेछु गुरुको अनुमति दिएर। आज 12औं अध्यायको 11औं श्लोकबाट, होइन प्रभु, कस्तो छ?
हजुर हो।
11औं।
11 15।
अब 11औं सुरु गरौँ। अथैतदप्यशक्तोऽसि।
अथैतदप्यशक्तोऽसि।
कर्तुं मद्योगमाश्रितः।
कर्तुं मद्योगमाश्रितः।
सर्वकर्म फलत्यागं।
सर्वकर्म फलत्यागं।
ततः कुरु यतात्मवान्।
ततः कुरु यतात्मवान्।
अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः सर्वकर्म फलत्यागं ततः कुरु यतात्मवान्।
अथैतदप्यशक्तोऽसि कर्तुं मद्योगमाश्रितः।
सर्वकर्मफलत्यागं ततः कुरु यतात्मवान्।
अब यसपछि 12औं श्लोक। सबैलाई नमस्कार। सङ्गीता दिदी, हामी आज 12औं अध्यायको 11औं श्लोकबाट सुरु छ। 12औं श्लोक सुरु भयो।
हजुर, हरे कृष्ण।
हरे।
श्रेयो हि ज्ञानमभ्यासात्।
श्रेयो हि ज्ञानमभ्यासात्।
ज्ञानात् ध्यानं विशिष्यते।
ज्ञानात् ध्यानं विशिष्यते।
ध्यानात् कर्म फलत्यागात्।
ध्यानात् कर्मफलत्यागस्।
त्यागात् शान्तिरनन्तरम्।
त्यागात् शान्तिरनन्तरम्।
शान्तिरनन्तरम्।
श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते। ध्यानात् कर्मफलत्यागात् त्यागात् शान्तिरनन्तरम्।
श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते।
ध्यानं विशिष्यते। ध्यानात् कर्मफलत्यागस् त्यागात् शान्तिरनन्तरम्।
त्यागात् शान्तिरनन्तरम्।
13औं श्लोक। अद्वेष्टा सर्वभूतानां।
अद्वेष्टा सर्वभूतानां।
मैत्रः करुण एव च।
मैत्रः करुण एव च।
निर्ममो निरहङ्कार।
निर्ममो निरहङ्कारः।
समदुःख सुख क्षमी।
समदुःख सुखः क्षमी।
सुख क्षमी।
पुरै श्लोक। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च। निर्ममो निरहङ्कारः समदुःख सुखः क्षमी।
अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च।
मैत्रः एव च।
निर्ममो निरहङ्कारः समदुःख सुखः क्षमी।
निरहङ्कारः समदुःखः सुखः क्षमी।
14औं श्लोक। सन्तुष्टः सततं योगी।
सन्तुष्टः सततं योगी।
यतात्मा दृढनिश्चयः।
यतात्मा दृढनिश्चयः।
मय्यर्पितमनोबुद्धिर्।
मय्यर्पितमनोबुद्धिर्।
यो मद्भक्तः स मे प्रियः।
यो मद्भक्तः स मे प्रियः।
सन्तुष्टः सततं योगी यतात्मा दृढनिश्चयः। मय्यर्पितमनोबुद्धिर्यो मद्भक्तः स मे प्रियः।
सन्तुष्टः
सततं योगी यतात्मा दृढनिश्चयः। मय्यर्पितमनोबुद्धिर्यो मद्भक्तः स मे प्रियः।
15 श्लोक। यस्मान्नो द्विजते लोको।
यस्मान्नो द्विजते लोको।
लोकान्नो द्विजते च यः।
लोकान्नो द्विजते च यः।
हर्षामर्ष भयोद्वेगैर्।
हर्षामर्ष भयोद्वेगैर्।
मुक्तो यः स च मे प्रियः।
मुक्तो यः स च मे प्रियः।
यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः। हर्षामर्ष भयोद्वेगैर्मुक्तो यः स च मे प्रियः।
यस्मान्नो द्विजते लोको लोकान्नो द्विजते च यः। हर्षामर्ष भयोद्वेगैर्मुक्तो यः स च मे प्रियः।
धेरै धेरै धन्यवाद मित्रहरूलाई। यसपछि म अब अर्थ सर यहीँ भएको पढ्छु। 11औंको अर्थ, मेरो प्राप्तिरूपी योगमा आश्रित भएर उपर्युक्त साधना गर्नमा पनि तिमी आफूलाई असमर्थ पाउँछौ भने मन, बुद्धि आदिमाथि विजय प्राप्त गर्ने भएर सबै कर्महरूको फलको इच्छालाई त्याग अथवा त्याग गर भन्नुभएको छ। यसमा 12औंमा छ, मर्मलाई नबुझेर गरिएका अभ्यासभन्दा ज्ञान श्रेष्ठ हो। ज्ञानभन्दा म परमेश्वरको स्वरूपको ध्यान श्रेष्ठ हो र ध्यानभन्दा पनि सबै कर्महरूको फलको त्याग श्रेष्ठ हो, किनभने त्यागबाट तत्कालै परम शान्ति प्राप्त हुन्छ। यो महत्त्वपूर्ण श्लोक। 12 श्लोकमा मर्मलाई नबुझेर गरिएका अभ्यासभन्दा, केही नबुझी गरे भन्दा ज्ञान श्रेष्ठ हो, बुझेर गरेको ज्ञान श्रेष्ठ। ज्ञानभन्दा म परमेश्वरको स्वरूपको ध्यान श्रेष्ठ हो, परमेश्वरको स्वरूप ध्यान श्रेष्ठ भनिएको छ। र ध्यानभन्दा पनि सबै कर्महरूको फलको त्याग श्रेष्ठ। कर्म फल त्यागेर गर्नु, कुनै अपेक्षा नराखी गर्नु अझै श्रेष्ठ, किनभने त्यागबाट तत्कालै परम शान्ति प्राप्त हुन्छ। यो एकदमै महत्त्वपूर्ण लागेको छ। अब 13 र 14मा एकै ठाउँ दिएको छ। 13 14को अर्थ म पढ्छु। जुन पुरुष सबै प्राणीहरूमा द्वेष भावले रहित, शर्तरहित, सबैको प्रेमी र कारणरहित दयालु छ तथा ममताबाट रहित, अहङ्कारबाट रहित छ, सुख दुःखहरूको प्राप्तिमा सम र क्षमावान छ, अर्थात् अपराध गर्नेलाई पनि अभय प्रदान गर्ने खालको छ तथा जो योगी निरन्तर सन्तुष्ट छ, मन इन्द्रिय सहित शरीरलाई वशमा राखेर ममा दृढ निश्चय भएको छ, त्यो ममा अर्पण गरिएको मन बुद्धि भएको मेरो भक्त मलाई प्रिय छ। अब 15 श्लोक, आजको अन्तिम श्लोक। जसबाट कुनै पनि जीव दुखी हुँदैन र जो स्वयं पनि कुनै जीवद्वारा दुखी हुँदैन तथा जो हर्ष, अमर्ष, भय र उद्वेग आदिबाट रहित छ, त्यो भक्त मलाई प्रिय छ भनेर 15 श्लोकमा भनिएको छ। मैले अब जानी नजानी यति प्रयास गरेँ। यस अगाडि सबै गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ यसअघि जति रहेको अर्थहरू। धन्यवाद।
हरि ओम। आदरणीय राजन प्रभु, धेरै धेरै धन्यवाद। प्रष्ट वाचन सहित अर्थ पनि हामीलाई वाचन गरेर सुनाउनु भयो। हामी धन्य छौँ। भगवानका अमृतमय वाणीहरू दिनानुदिन सुन्दैछौँ, उच्चारण गर्दैछौँ। उच्चारण गर्दै गर्दा, पढ्दै गर्दा अब त यो श्लोक आउँछ, यसको अर्थ यो हो, त्यो पढ्दै गर्दा संस्कृतमा सुन्दै गर्दा पनि त्यसको अर्थ मनन हुन थाल्छ, किनकि त्यसको अर्थ बारम्बार हामीले पढेका छौँ, 4-5 चोटि, सयौँचोटि हामीले पढेका छौँ नि गीताजी। गर्दा गर्दै अब संस्कृत श्लोक सुन्ने बित्तिकै त्यसको अर्थ पनि आउन थाल्छ। भलै शब्द शब्दको अर्थ नजानौँ, व्याकरणको ज्ञान नहोस्, तर पनि यो श्लोकको अर्थ यो हो भन्ने कुरा तल लेखिएको हुनाले सुन्दा सुन्दै एक खालको कण्ठस्थ पनि भइरहेको हुन्छ। भाव हामीले बुझिसकेका हुन्छौँ र बुझाउन पनि सक्छौँ। नित्य पाठको फाइदा छ। त्यो भएर स्वाध्याय भनेको नित्य गर्नुपर्छ, एक दिन गरेर हुँदैन। हामी बाँचुन्जेल गीता पढ्नुपर्छ, बाँचुन्जेल। एक दिन पढ्यो भने, 2 दिन पढ्यो भने, अथवा 2 वर्ष 3 वर्ष पढेर छोडियो भने बिर्सिन्छ, कन्फर्म बिर्सिन्छ। निरन्तर पढ्नुपर्छ। हामीले जसरी कलेज पढ्दा पढेका कुराहरू अहिले स्मृतिमा रहँदैनन्, सबै कुराहरू पढ्न छोडियो, व्यवहारमा लागियो, अरू अरू काम गरियो, पढेको कुरा र गरेको व्यवहार कतिपय कुराहरू फरक पर्छन्। त्यो वास्तविकमा त्यो पढेको कुरा अहिले सबै कुरो काममा आउँदैन। तर गीताजीलाई हामीले दिनदिनै पढ्यौँ भने दिनदिनै यसलाई व्यवहारमा ल्याउनु पनि सहज हुन्छ। गीता भनेको पढ्ने मात्रै शास्त्र होइन, जिउने शास्त्र हो। बुझ्ने, बुझाउने, अनुभव गर्ने। गीता भनेको गाउने, नाच्ने, एकदम रसलाई आस्वादन गर्ने, त्यो प्रेम भक्तिको रसलाई आस्वादन गरेर तृप्त हुने ग्रन्थ हो भगवद् गीता। चान्चुने होइन, टाइम पास होइन, मसिमियालो होइन। यो कुरा एकदमै सटिकसँग हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ। सिरियस भएर गीता पढ्नुपर्छ, पढाउनुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ। परस्परम भावयन्त बोधयन्त परस्परम, भक्तको लक्षण हो। भावपूर्वक परस्पर सुनाउनुपर्छ, बुझाउनुपर्छ, बुझ्नुपर्छ, नबुझेको कुरा सोध्नुपर्छ, सुनाउनु पनि पर्छ। यो भक्तको कर्तव्य हो। जसले गीताजीको प्रचार भक्तहरूमा गर्छ नि, त्यो श्रेष्ठ हो, भगवानको अत्यन्त प्रिय छ त्यो भक्त। 18औं अध्याय भगवानले भन्नुभएको छ। अभक्तलाई त भन्न हुँदैन, भक्तलाई चाहिँ सुनाउनुपर्छ, खोजी खोजी सुनाउनुपर्छ। गीताका पुस्तक वितरण गर्नुपर्छ निःशुल्क रूपमा। इच्छुकहरूलाई हामीले घरै गएर दिनुपर्छ, हेर्नु खोज्दै खोज्दै। योभन्दा ठुलो पुण्य अरू केही पनि छैन। धन दान गरे आज खायो भोलि सकिन्छ, लाको फाट्छ खाएको सकिन्छ, तर विद्याको दान, विद्यादानम महादानम, यो अन्नदान भन्दा पनि ठुलो विद्यादान हो। गीताको दान हामीले गर्नुपर्छ। यो पुरुषोत्तम महिना हामीले गरिरहेका छौँ। हामी सबैले सहयोग राशि जम्मा गरेर गौ सेवा पनि गऱ्यौँ, गीता सेवा गरिरहेका छौँ। यो क्रम हाम्रो जारी छ। त्यसैले हामी सबै धन्य आत्मा हौँ। हामी गीता पाठी आत्माहरू सबै भाग्यमानी हौँ। भगवानको वाणी 11औं श्लोकमा भगवान भन्नुहुन्छ, कर्मफलको त्यागबाट पनि भगवानको प्राप्ति हुन्छ। अरू केही गर्न सकिएन भने पनि मेरो प्राप्ति रूप योगको अभ्यास गर्न तिमीलाई असमर्थ छौ भने तिमीले सम्पूर्ण कर्महरूको फलको आशा त्यागेर कर्म गर। जो आफ्नो कर्म हो, कर्तव्य हो, त्यो फलको आशा त्याग, कर्ममा अधिकार सम्झ, अधिकारले कर्म गर, तर फलमा अधिकार नराख, आसक्ति नगर, फलको इच्छा त्याग गर। कर्म त्याग होइन, कर्म फलको इच्छा त्याग हो। इच्छालाई त्याग, जो आउँछ स्वीकार गर। यति सहज छ। कुनै पनि कर्ममा हामीले, चाहे राजनीति, समाजसेवा, घरायसी कर्म, सम्बन्धहरू, मैले यति गरेर के पाउँछु भनेर इच्छा गऱ्यौँ भने इच्छा पूर्ति भए त ठिकै छ, नभए द्वेष पैदा हुन्छ। त्यो द्वेषबाट फेरि सबै कुराहरू नष्टभ्रष्ट हुन्छ। त्यसैले कुनै पनि कुराको इच्छा राख्नु छैन, केवल कर्तव्य कर्म निष्काम भावले गर्नुपर्छ। यसैबाट परमात्माको प्राप्ति हुन्छ। केही इच्छै नराखी गर्नु भनेको परमात्मालाई सिधै पाउनु हो। इच्छा नहुनु भनेको भगवानमा हुनु हो। कति सजिलो छ कुरा। अचाह रहनु, अकाम रहनु, निष्काम रहनु, अकर्म रहनु, अकर्ता भावमा रहनु, अभोक्ता भावमा रहनु, भगवानको प्राप्ति अहिले हुन्छ, कुर्नै पर्दैन। संसारको प्राप्तिलाई हो बेर लाग्ने, देर लाग्ने, तर भगवत प्राप्ति त अहिले हुन्छ, दुई घडीमा हुन्छ।
तत्काल हुन्छ। त्यसको लागि भगवानले बताउनु भएका सूत्रलाई आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ। अगाडि भगवान भन्नुहुन्छ सबै कर्मफलको त्यागको प्रशंसा। कर्मफलको त्याग, कर्मफलको आसक्ति इच्छाको त्याग भनेको सबभन्दा ठुलो कुरो हो। कहीँ सामाजिक कार्यमा, राजनीतिक क्षेत्रमा, कहीँ न कहीँ जहाँ पनि जसले त्याग गरेको छ उसैको भ्यालु हुन्छ। जो पाउनलाई योग्य थियो तर उसले अरूलाई छोडिदियो, त्याग गर्यो, आफ्नो व्यक्तिगत लाभ सुखको लागि उसले इच्छा गरेन, त्याग गरिदियो। त्यस्ता त्यागी नेता, त्यागी कर्मचारी अथवा त्यागी नेतृत्व, त्यागी साधक, त्यागीबाट नै यो संसारको सेवा हुन्छ। सबैले मलाई मलाई भन्न थाल्यो भने त्यहाँ द्वन्द्व हुन्छ। पाण्डवहरू त्यागको पक्षमा थिए, बरु राज्य पनि त्यागेर वनवास बस्न तयार थिए। तर भगवानले भन्नुभयो तिमीहरूले त्याग गर्नु धेरै गरिसक्यौ, तर अब गर्न हुँदैन। अधर्म, यदि धार्मिक व्यक्ति हुन्थे कौरव भने त्याग गरे पनि हुन्थ्यो, तर अधर्मको हातमा राज्य जाँदैछ, त्यसैले त्याग गर्न हुँदैन। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षिता, धर्मलाई रक्षा गर्नुपर्छ, त्यसैले तिमीहरू युद्ध गर भनेर भगवानले लगाउनु भयो। यहाँनिर त्याग भन्न खोज्नु भएको चाहिँ इच्छाको त्याग हो, आसक्ति र कामनाको त्याग। भगवान भन्नुहुन्छ मर्मलाई नबुझिकन गरिएको केवल प्र्याक्टिस, अभ्यास, ड्रिल भन्दा, अभ्यास भन्दा ज्ञान श्रेष्ठ छ। जतिखेर नि काम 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 भनेर के को लागि गरेको काम, दामको लागि, भोगको लागि, जतिखेर दौडेको छ दौडिएको छ, मर्म के को लागि दौडेको छु म, के को लागि कमाउँदैछु म, पुग्ने कहाँ हो, मैले पाउने के हो, अथवा अझै धन अझै धन भनेको छ। त्यस्तो मर्म नबुझिकन गरेको कर्म। संसार जित्छु भनेको छ, त्यो जितेर अन्तिममा पाउने के हो, संसार जितेर हुने चाहिँ के हो, धेरै धन कमाएर हुने चाहिँ के हो, अर्थ नबुझिकन जसले कर्म गर्छ त्यसरी गरेको कर्म अभ्यास भन्दा ज्ञान श्रेष्ठ छ। ज्ञान श्रेष्ठ छ है, आत्मज्ञान श्रेष्ठ छ। र ज्ञान भन्दा पनि अझै परमेश्वरको स्वरूपको ध्यान चाहिँ श्रेष्ठ छ। ज्ञानात् ध्यानम विशिष्यते, ध्यान गर्नुपर्छ, केवल ज्ञानले हुँदैन, ज्ञान अडिन पनि ध्यान चाहिन्छ। र ध्यानभन्दा पनि श्रेष्ठ कुरो के हो? ध्यान त सबैले गर्छन् एकछिन एकछिन, ज्ञान पनि छ ध्यान पनि छ, तर व्यवहारमा स्वार्थै स्वार्थ छ भने के अर्थ भयो त नि? व्यवहारमा केही परिवर्तन रूपान्तरण छैन भने अर्थ भएन। त्यसको लागि चाहिँ त्याग गर्नु पर्यो। को व्यक्ति कति आध्यात्मिक हो, कति सही हो, एउटै सूत्रबाट हामीले पत्ता लगाउने। अब उसले जीवनमा कति त्याग गरेको छ, लिएको मात्रै छ कि दिन पनि जानेको छ, हो त्यो व्यक्तिको खोजी गरौँ। पहिला आफैमा त्यो पात्रता विकास गरौँ र त्यागी व्यक्तिको सङ्गत गरौँ, के सिकौँ उसबाट। भोगी व्यक्तिको सङ्गत गऱ्यौँ भने आफू नि भोगी भइन्छ, स्वार्थ अहङ्कार बढ्छ। त्यागी व्यक्तिको सङ्गत गऱ्यौँ भने आफू पनि त्यस्तै भइन्छ। त्यसैले जसले कर्मफलको त्याग गर्छ ऊ श्रेष्ठ हो, ध्यानी भन्दा पनि श्रेष्ठ त्यागी हो। किनकि त्यागबाट तत्कालै कर्मफल त्याग हि त्यागात अनन्तरम शान्ति। त्यागात भनेको त्यागबाट तत्कालै, अनन्तरम तत्कालै उत्तिखेरै शान्ति, त्यो शान्ति प्राप्त हुन्छ। भगवानले बताउनु भयो कति हल्का हुन्छ। बन्धन दुःख भनेको मुठ्याएर बस्नु, आफ्नो चङ्गुलमा राख्न खोज्नु, पकडमा ल्याउन खोज्नु, मोह गर्नु चाहिँ बन्धन हो। त्यसबाट दुःख हुन्छ, राग हुन्छ, पीडा हुन्छ। छोडिदिने बित्तिकै स्वतन्त्र हुन्छ अनि तत्काल शान्ति हुन्छ। यदि हामीलाई शान्ति चाहिएको हो भने त्यो चाहनालाई छोड्नु, लोभलाई छोड्नु, केही आफूसँग धेरै भएका चिजबिज दान पनि गरिदिनु, अनि मोह भङ्ग हुन्छ, लोभ हट्छ, तत्काल शान्ति हुन्छ। दिएर शान्ति हुन्छ, लिएर हुँदैन। त्यागबाट शान्ति हुन्छ, प्राप्तिबाट हुँदैन। सूत्र हो यो, निश्चित रूपमा यो हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ। भगवानले कति गहिरो कुरा यहाँ बताउनुहुन्छ। कृष्णले पनि त्याग गर्नुभयो, हेर्नुहोस् त, गोकुल त्याग गर्नुभयो, जन्मदा मथुरा त्याग गर्नुभयो, पछि गोकुल त्याग गर्नुभयो, राधालाई त्याग्नुभयो भौतिक रूपमा, गोपिनीलाई, यशोदा मैयालाई, नन्द बाबालाई, गोप गोपी साथीहरू सङ्गीहरूलाई त्याग्नुभयो। मथुरा जानुभयो, मथुरा पनि जरासन्धले लखेट्दा मथुरा पनि त्याग दिनुभयो। होइन म यहीँ बस्छु भने भए अनिष्ट हुन्थ्यो होला, केही हुन्थ्यो होला, त्यो पनि त्यागेर द्वारका जानुभयो।
द्वारका पनि कुनै दिन त्याग्नु भयो, आखिर त्याग्नु त छ। भगवानले त्यागको शिक्षा दिनुभएको छ। भगवानले चाहे त सारा संसारलाई उतिखेरै कब्जा गरेर राजा हुन सक्नुहुन्थ्यो, हुनु भएन। कसैको अधिकार उहाँले छिन्नु भएन। त्यागको एउटा पराकाष्ठा। भगवान रामचन्द्र वनवास जानुभयो, त्यागेर जानुभयो। त्यागको शिक्षा उहाँले मर्यादा देखाउनु भयो। त्यसैले त्यागमा जो शान्ति छ, जो मर्यादा छ, लोकहित छ, त्यो अरू चिजमा पाएर छैन, दिएर छ। त्यसरी भगवानले त्यागको महत्व र त्यागबाट नै परम शान्ति तत्काल मिल्छ भन्ने कुरा यहाँ निर्देशित गर्नुभएको छ। अब भगवानले मेरा कस्ता भक्तहरू मलाई प्रिय हुन्छन् भन्ने कुरा बताउनुहुन्छ। भगवानलाई सबभन्दा प्यारो त भक्त नै हुन्छ, भक्त नै प्रिय हुन्छ। वास्तवमा ज्ञानी, कर्मी, ध्यानी भन्दा भक्त नै प्रिय हो। र प्रिय भक्त हुनलाई म भक्त हुँ भनेर हुँदैन, गुण पनि पालना गर्नु पर्यो। म मातापिताको आज्ञाकारी हुँ भनेर भएन, व्यवहारले हुनु पर्यो। मातापिताको सेवा गर्नु पर्यो, मिठो बोल्न पर्यो, सेवा गर्नु पर्यो, एकदमै आज्ञाकारी, हरेक कुरामा अनुकूल हुनु पर्यो। त्यही भएर भगवान भन्नुहुन्छ, जो सबै प्राणीहरूमा द्वेष गर्दैन, प्रेमी छ, स्वार्थरहित छ, दयालु छ, हेतुरहित दयालु, करुणा, अकारण करुण। उसले मलाई सहयोग गरेको हुनाले म उसलाई दया गर्छु, त्यस्तो होइन। अनायासै भित्रबाट दयाको भाव आफै आउँछ। हेतुरहित दया, अकारण करुणा, त्यो भाव भक्तमा हुन्छ। त्यो भएपछि भगवानको प्रिय हुने हो। तथा ममताले रहित, कुनै वस्तु र व्यक्तिमा हेरिक्क गर्दैन, अहङ्कारले रहित, अहङ्कारै हुँदैन, सुख दुःखको प्राप्तिमा समभाव हुन्छ, दुःख पर्दा बिच्किँदैन, सुख पर्दा मात्तिँदैन, मात्तिने र मात्तिने कर्म गर्दैन, क्षमी, अपराधै गर्नेलाई पनि क्षमा दिन्छ। आफ्नो कुरा काट्ने, ग्लानी गर्ने, अपमान गर्ने, अपराध गर्ने हरेक व्यक्तिलाई क्षमा दिन्छ उसले। योगी सततम सन्तुष्ट, सदा सन्तुष्ट हुन्छ परमात्माको विधानमा। जो मिल्यो सो उज्यालो, जे छ त्यसैमा सन्तुष्ट तृप्त हुन्छ, प्राप्तलाई पर्याप्त ठान्छ। यतात्मा शरीरलाई वश गर्छ, शरीर मनलाई पनि वशमा गर्छ। योगी योगाभ्यास गर्छ, दृढ निश्चय भएको छ परमात्मामा। यो होइन कि भोलि आएर कसैले ए भगवानलाई मान्नेहरू त यस्ता पलायनवादी हुन्, यस्तो हुन् भनेर भनिदिएला, मन बिच्किएला। भगवानको निश्चय, भगवानप्रतिको समर्पण निष्ठामा अलि लुला मान्छेहरूको चाहिँ आँच आउँछ। कमजोर मानसिकता भएको व्यक्तिहरू बहकिन्छन्, जसले जे भन्यो त्यो पत्याउन थाल्छन्। यस्तो गीता जस्तो ग्रन्थ पढेको छ, बुझेको छ, जसले ओशोले भनेका छन् अथवा उसले भनेका छन्, उसले भनेका छन्, यस कुरो यस्तो हो होइन, यो सम्प्रदायमा यसो भनेका छन्, यसो भनेका छन् भनेर अन्त अन्त बाहिरी कुरा सुनेर बहकियो भने विभिन्न सम्प्रदाय पन्थहरू छन्, बहकिन थाल्यो भने त दृढ निश्चय भएन कृष्णमा, भगवानमा। जो भगवान कृष्णमा दृढ निश्चय छ त्यो नै विजयको अधिकारी हो, त्यो नै मुक्तिको अधिकारी हो। मूल सनातन पुरुष त भगवान हो नि। भगवानलाई छोडेर अन्त अन्त व्यक्तिको कुरा सुन्न थाल्यो भने त्यो बहकिन्छ। छिन्ने मूले नैव पत्रम न शाखा, जसको जरा नै जोडिन्छ भने उसको हाँगा पात कहाँबाट हुन्छ? इदम भ्रष्ट उदम भ्रष्ट हुन्छ। जरा भनेको मूल भगवान हो, भगवानलाई छोड्नु हुँदैन र सन्तुष्ट हुनुपर्छ। यतात्मा शरीर मनलाई दृढ बसमा राखेर दृढ निश्चय समय अर्पित मनोबुद्धि, आफ्नो मन बुद्धि भगवानमा अर्पण गरेर मद्भक्त, यस्तो खालको भक्त चाहिँ मद्भक्त, मेरो भक्त, भगवानले मेरो भक्त भन्नुहुन्छ। अब हामी हाम्रो होइनौँ, हामी भगवानको भयौँ। र म होइन के, म प्रभुको हो, प्रभु मेरो हो। मेरो छुट्टै अस्तित्व छैन, छुट्टै आइडेन्टिटी छैन, भक्तको छुट्टै परिचय हुँदैन, भगवानसँग जोड्ने हो। भगवानको भक्त, भगवानको दास, भगवानको सेवक, भगवानको प्रेमी, पाँचवटा भाव छन्। भगवानको चाहिँ उपासक, पूजक शान्त भावले गर्ने, दास्य भावले हनुमान जस्तो दास सेवा गर्ने, सख्य भावले मित्र सुदामा भावले गर्ने। आज सुदामाको कथा आउँछ भागवतमा। सख्य भावले, वात्सल्य माता पिताको जस्तो, बच्चा बच्चीको जस्तो भाव गर्ने, र माधुर्य भाव भनेको परम प्रेमी प्रियतमा प्रियतमको भाव गर्ने भगवानमा।
सबभन्दा उच्च भाव भनेको माधुर्य भाव हो। मीराले जो मोर मुकुटधारी सो मेरो पति होइ, जो मोर मुकुटवाला जो हो वंशी बाधक कृष्ण हो, उही मेरो पति हो, अरू कोही छैन मेरो पति। आफ्नो पति त मरेर गए, तर उहाँले भन्नुहुन्छ मेरो पति त एउटै कृष्ण हो। आफ्नो पति पत्नी प्रियतम प्रियतमा सर्वस्व भगवानलाई मान्नु चाहिँ माधुर्य भाव हो। अथवा आफ्नो गृहस्थमा अब श्रीमान श्रीमतीमा पनि त्यही राधा कृष्णको भाव गर्नु, अनन्य भाव गर्नु, माधुर्य भाव गर्नु। अर्पित मनोबुद्धि मद्भक्त मेरो भक्त, मे प्रिय मलाई प्रिय छ, मेरो भक्त नै मलाई प्रिय छ, अरू छैन है। अरूलाई नै म समान व्यवहार गर्छु। हरि व्यापक सर्वत्र समाना प्रेमते प्रकट होइ जाना। जो सबैमा समभाव त गर्नुहुन्छ भगवानले, सबैलाई न्यायकारी नै हुनुहुन्छ, न्याय नै गर्नुहुन्छ, तर भक्तलाई चाहिँ अलि ग्रेस मार्क दिनुहुन्छ, काखी नै च्याप्नुहुन्छ भक्तलाई। जसले भगवानलाई आफ्नो मान्छ, अपनत्व गर्छ, उसैलाई भगवानले काखी च्याप्नुहुन्छ, उसैलाई प्रेम गर्नुहुन्छ, लाड प्यार गर्नुहुन्छ, बढी अधिकार पनि दिनुहुन्छ भक्तलाई। भक्तको अपराध पनि क्षमा गर्नुहुन्छ र भक्त कहीँ पतन हुन लाग्यो भने कान समातेर कसरी हुन्छ ठिक ठाउँमा ल्याइहाल्नुहुन्छ। कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। भक्तिको चमत्कार हुन्छ, हेर्नु जीवनमा लागू गरेर हेर्नु होला, मैले धेरै अनुभव गरेको छु। जो भगवानको असली भक्त छ उसलाई चमत्कार हुन्छ जीवनमा, भगवानले रक्षा गर्नुहुन्छ, नसोचेको प्राप्ति हुन्छ, योगक्षेम वहन गर्नुहुन्छ भगवानले। ढुक्क हुनु, सिया राम सिया राम सिया राम कहिए, जय विधि रखे राम तै विधि रहिए। ढुक्क हुनु क्या, के होला कसो होला भन्ने होइन, जे होला जसो होला, ढुक्क हुने। यस्तो सन्तुष्ट भाव, यथात्मा दृढ निश्चय भाव हामीमा हुनुपर्छ। बल्ल हामी भगवानको प्रिय भक्त हुन्छौँ। भगवानै पाइसकेपछि, भगवानमा विश्वास गरेपछि अब के को चिन्ता, कसको फिक्री गर्ने, अब केही गर्न पर्दैन। अब हाम्रो फिक्री भगवानले गर्नुहुन्छ। ढुक्क हुनु, आफ्नो काम गर्नु, ढुक्क हुनु। अगाडि 15औं श्लोकमा भगवान भन्नुहुन्छ, जसबाट कुनै पनि जीवले उद्वेग भनेको दुःख, विचलन, पीडा पाउँदैन। हाम्रो कारणले कसैले दुःख नपाउन्, पीडा नपाउन्। एक नम्बर कुरा, जति ध्यान भक्ति भजन गरे पनि प्रत्यक्ष रूपमा हाम्रो कारणले कसैलाई टच हुन्छ, हर्ट हुन्छ, पीडा हुन्छ, चोट पुग्छ, गच्च लाग्छ भने त्यस्तो काम नगरौँ, गर्नै हुँदैन। त्यस्तो भयो भने भगवानलाई बिच्छ, किनकि हरेक व्यक्ति परमात्माका स्वरूप हुन्। हाम्रो कारणले कसैलाई बिजाउनु भनेको परमात्मालाई दुखी बनाउनु हो। चाहे मूर्ख नै किन नहोस्, त्यो मूर्खलाई पनि हाम्रो कारणले दुःख नहोस्, सबैले सुख दिनुपर्छ। लोका समस्ता सुखिनो भवन्तु, निर्वैर भाव हुनुपर्छ, जसबाट कुनै पनि जीवले उद्वेगलाई प्राप्त नगरोस्, हामीबाट सके सहयोग नै, शान्ति राहत नै पाओस्, दुःख कसैले नपाउन् हाम्रो कारणले। र जो स्वयं पनि कुनै जीवद्वारा उद्वेगलाई प्राप्त गर्दैन, अरूबाट पनि घायल हुँदैन। हो, कुनै व्यक्तिले, परिस्थितिले, परिबन्धले हामीमाथि प्रहार हुन्छ, अपमानका शब्द वर्षिन्छन्, चोट लाग्न सक्छ, आक्षेप लाग्न सक्छ, अभाव हुन सक्छ, पीडा हुन सक्छ, तर त्यो अभावलाई, अपमानलाई, चोटलाई पीडाको रूपमा हामीले लिन हुँदैन। ती त बाहिरी कुरा हुन्। हाम्रो आत्मा परमात्माको अंश हो। यो शरीरमा लाग्ने, एउटा व्यक्तिमा लाग्ने आक्षेपहरू अथवा पीडाहरू चाहिँ सांसारिक हुन्। यसलाई हामीले साक्षी भावमा हेर्नुपर्छ, परमात्माको विधानमा ढुक्क हुनुपर्छ। जे भएको छ, हुनै पर्ने कुरा भएको छ, यो पनि रहँदैन। संसारको नियम हो परिवर्तन। सुख पनि रहँदैन, मान पनि सधैँ रहँदैन, अपमान पनि सधैँ रहँदैन, बुढ्याइ पनि सधैँ रहँदैन, बाल्य अवस्था युवापन पनि सधैँ रहँदैन। सधैँ रहने भनेको आत्मा हो, आफ्नो स्वरूप जो परमात्माको अंश हो। यही कुरामा हामी ढुक्क हुनुपर्छ। कुनै पनि कुराले उद्वेगलाई प्राप्त गर्न हुँदैन। न उद्विजते, कुनै पनि कुराले हामी व्यथित हुन हुँदैन। हामी दुःखी हुनु, निथ्रुक्क पर्नु भनेको चाहिँ हामीमा ज्ञानको कमी, निश्चयको कमी, भक्तिको कमी हो। प्रष्ट रूपमा हामी दुःखी हुन्छौँ, स्याड हुन्छौँ भने त्यो परमात्माको विश्वास अझै नभएको, अझै ज्ञान नभिजेको, अझै नबुझिएको हो, बुझ्न पर्यो। अझै भजन पुगेन, नाम जप पुगेन, अझै सेवा पुगेन। त्यसैले भगवान भन्नुहुन्छ, जो अरूलाई दुःख पनि दिँदैन, दुःख पनि लिँदैन, त्यस्तो हुन्छ जो भक्त, जो हर्ष अमर्ष, अमर्ष भनेको ईर्ष्या, हर्ष भनेको खुसी, एकदम मत्याइ के मात्तिहाल्ने, अरूले थोरै प्रशंसा गरिदिए पनि थोरै पाए पनि फुलिहाल्ने, र अमर्ष भनेको अर्काको ईर्ष्या गर्ने, अरूले प्रगति गरेकोमा ईर्ष्या गर्ने, त्यो सबै अज्ञानीको स्वभाव हो। त्यसैले जो हर्ष अमर्ष भएर उद्वेग आदिले रहित छ त्यो भक्त मलाई अत्यन्त प्रिय छ भनेर भगवान भन्नुहुन्छ। भक्तका गुणहरू, लक्षणहरू भगवान बताउँदै हुनुहुन्छ, प्रिय भक्तका लक्षणहरू। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब हामी श्री पुरुषोत्तम महात्म्यको श्रवण गर्नेछौँ। आज कसले वाचन गर्नुहुन्छ? ओमनारायण दाजु, गीता बहिनी? हजुर, ल पमनारायण दाजु तयार हुनुहुन्छ कि? हस्।
हरि, म त तयारै छु। सङ्गीता माताजीले एक दिन भन्न खोज्दै हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न?
हस् हस्। ए, केही भन्न खोज्दै हुनुहुन्छ? हजुर।
हरे कृष्ण।
हरे कृष्ण।
मैले भन्न आज कतिमा
ए, पुस्तक छ भने भन्नुहोला आज।
पुस्तक।
14 अध्याय हो।
उहाँले भनेको देखाएको छ।
त्यो गीता बहिनीले राख्नु भएको छ ग्रुपमा।
14 अध्याय होला दिदी आज। हरे कृष्ण।
हरे कृष्ण।
14 अध्याय हो आज, होइन र पवनारायण दाजु?
आज 14 हो।
यो कति कति पेजमा छ अरे?
14 हो दिदी, सुरु गर्नु होला आज।
यो कति पेजमा छ?
यो पेज नम्बर 122।
मैले त ल्याएर बल्ल आज पढ्ने हो यो, पढेकै छैन।
122 पेज नम्बरमा छ।
हजुर, ठिक छ, ठिक छ ल।
पहिला यसो पुष्पाञ्जली भनिदिनु।
आमा पुष्पाञ्जली भन्छु। 122। ल। हरे कृष्ण। गीता स्वाध्यायन क्लास को आज दोस्रो चरणको जुन पुरुषोत्तम मास महात्म्य चाहिँ भन्ने मेरो आज अवसर मिलेकोमा धेरै धेरै आभार व्यक्त गर्दै आदरणीय गुरु सभाध्यक्षज्यू, के अरे हाम्रो यो गीता स्वाध्यायन क्लासका अध्यक्षज्यू, खालि भाषण गर्ने बानी परे अनि त्यस्तै त्यस्तै लय आउँछ कि यहाँ जता भन्न खोज्दा नि। र सम्पूर्ण दिव्य आत्माहरूमा चाहिँ
ठिक छ।
भाषण गरेको जस्तो आएको छ।
रात्रिकालीन हरे कृष्णको नमन व्यक्त गर्दै मैले सुरु गरेँ। श्रीमन चन्दन चर्चित जजबलपु शुक्लाम्बर मालिका मालालङ्काकृत कुण्डल परविलास सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षे मालाकर वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोक्ये माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोति दुरितं गौरी चरण पङ्कजम्। अविरल मज जल निवं भ्रमर कुलानिक सेवितकपोलम अभिमत फल दातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलङ्घ्यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
श्री तत्सत् श्री कृष्णाय नमः। हामी अथ दृढधन्वा सान्त्वनाख्या चतुर्दशोध्याय भनेर छ। यसमा नेपालीको मात्रै भन्ने हो के अरे होइन?
हजुर।
हजुर। श्री नारायणले भन्नुभयो, यसपछि चिन्ता पिरले आतुर व्याकुल भएका ती राजाले घरमा वाल्मीकि मुनि आइपुग्नुभयो, जसले अत्यन्त सद्बुद्धि अति राम्रो रामचन्द्रजीको चरित्र रामायण रच्नुभयो। राजा दृढ धन्याले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर धबडाउँदै हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरण कमलमा लौरो झैँ लम्पसार परेर ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाउँदा भएर उनका दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले मली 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 धोइदिए र त्यो चरणो पदलाई बडो हर्षपूर्वक शिरमा धारेर छर्कँदै सुगाको वचन सम्झँदै राजा दृढ धन्वाले मधुर मिठो बोलीले भने, भगवान भने दृढ धन्वाले भने, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु। आज मेरो जन्म सफल भयो। हे प्रभु, आज मेरो मनोरथ पुरा भयो। आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको सुनेको सबै सफल भयो। हे जगतैलाई पवित्र पार्ने, अरूलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको के वर्णन गरौँ? श्री नारायणले भन्नुभयो, यति कुरो ती मुनि श्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुपो लागे। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनय विनम्रतापूर्वक देखेर अत्यन्त प्रसन्न भएका मुनिले जनतालाई हर्षित पार्दै भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे नृपश्रेष्ठ, ठिक छ, ठिक छ, तिमीमा यी सब कुरा हुनु उपयुक्त छ। किन्तु हे राजन, तिमी चिन्ता पिरले किन आतुर छौ? मनमा भएको त्यो सबै कुरो बताऊ। यस्तो लाग्दछ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, त्यो कुरा भन। जब राजा दृढधन्वाले भने, तपाईँका चरण कमलमा कृपाले सदा सर्वदा मलाई सुखै सुख छ। परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह अज्ञानता छ। जङ्गली सुगाको मुखबाट निक्लेको काँडो जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, अर्थात् मेरो मनको खुल्दुली मेटाइदिनुहोस्। कुनै समयमा म सिकार खेल्ने इच्छाले बाक्लो घना वनमा गएको थिएँ। त्यहाँ घुम्दा घुम्दै अर्थात् झट्कदा भट्कँदा भट्कँदै एउटा ठुलो पोखरी देखेर त्यस पोखरीमा मैले प्रशस्त पानी पिएँ। त्यसपछि थकाइ मेटाउन का इच्छाले एउटा ठुलो बरको रुखमुनि बसेँ। अत्यन्त बाक्लो तथा शीतल छाया भएको ले मन र आँखा रसाउने त्यस रुखमा मनलाई नै प्रसन्न पार्ने सुँगा बसेको देखेँ। यो अलिक छोपिएछ कि यतै। यसैमा जसै म एकपटक लाएर त्यस चरालाई हेरिरहेको थिएँ। एकटक हुनु एकटक लाएर त्यस चरालाई हेरिरहेको थिएँ। ए कति च्यापिएछ कि। त्यतिकैमा त्यो मेरो सम्मुख भएर एउटा श्लोक पढ्दो भयो। यस पृथ्वीमा विद्यमान रहेको अतुल लेखालाई नसक्नुको अतुल नसक्नुको अत्यन्त धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्व आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसारको पारी जाउला अर्थात् पुगौला। सुगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे प्रमाण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पंक्षीले के भन्यो। मेरो हृदयको यो सन्देह अज्ञानतालाई तपाईँ उठाइदिन सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहु जस्ता राम्रा चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी अनि हात्ती घोडा रथ सेनाहरू तथा मनज्ञ सम्पत्ति। हे प्रमाण, हे प्रमाण देवता, यतिखेर मलाई यी सारा कुरा पुण्यले प्राप्त भएका हुन्। यो सब कुरो विचार गरेर संक्षेपमा मलाई बताई बक्सियोस्। राजा दृढधन्वाका यस्ता कुरा सुनेर मुक्ति श्रेष्ठ वाल्मीकि ऋषि प्राणायाम गर्दै दुई घडीसम्म ध्यानमा लीन रहेर तब धत्केलामा रहेको अमलालाई झैँ विश्वलाई र भूत बितेका पछि हुने र जो भइरहेको छ तिनलाई समाधिको बलले हृदयमै देखेर र निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिनुभयो। वाल्मीकिले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईँको पूर्वजन्मको चरित्र सुन्नुहोस्। हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको र ताम्रा पर्णी नदीको किनारामा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरि भगवानलाई प्रसन्न सन्तोष पार्नु भएको थियो। अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती भार्या पत्नी पनि थिइन्। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन् र गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी पार्वतीले झैँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थाश्रममा धर्मपूर्वक रहेका ती सुखदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएन। कुनै दिन आफ्नी पत्नीले सेवा गरिरहेको बिछौनामा बसिरहेका ती ब्राह्मणले खिन्न हुँदै घुकिएको शब्दमा भने, अहे सुन्दरी, संसारमा छोरोभन्दा अर्को सुख छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्कै लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणका लागि अर्थात् कल्याणकारी हुन्छन्। त्यस्तो त्यो श्रेष्ठ उत्तम छोरो नपाएर मेरो बाँच्नु निष्फल बेकार हो। न त मैले छोरालाई प्यारो गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै बिउजाउन पाएँ, न त अरूको विवाह नै गर्न पाएँ, न त उसको विवाह नै गर्न पाएँ। यसकारण मेरो जन्म व्यर्थै नै भयो गयो। बरु मेरो मरण चाँडै होइजाओस्। अब मलाई मेरो आयु प्रिय छैन, अर्थात् बाँचिरहने मन छैन। आफ्ना प्रिय पतिको यस्ता प्रकारको विरक्तिएको वचन सुनेर पत्नी गौतमी खिन्न दिक्क मन भएकी हुँदी भइन्। पतिको प्रेममा चुर्लुममा डुबेकी तथा प्रिय वचन बोल्न चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन भरोसा दिनका लागि अति सुन्दर वचन बोलिन्। गौतमीले भनिन्, हे प्राणेश्वर पति, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोली बक्सियोस्। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोह आसक्तिमा अल्झँदैनन्। हे विभो, हे मान्य मेरा पति, तपाईँ सधैँ सत्य धर्ममा तत्पर लागिरहने हुनुहुन्छ। मैले यतिकैले नै तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर व्रत नियममा रहने स्वामी, तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने यो यस्तो कुरो हो। अर्थात् ज्ञानी जनहरू पुत्रबाट प्राप्त हुने सुखको इच्छा गर्दैनन्। हे ब्रह्मन्, उहाँ उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिएका थिए। पछि नारद मुनिले र अङ्गिरा ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर समुद्र तारिएका भए, अर्थात् मुक्त हुँदा भए। त्यस्तै गरी कुनै अङ्ग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रको कारणले गर्दा राति वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पति सन्तान दुःख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन सत्यात्मा, यदि तपाईँलाई सज्जन छोरोको लालसा उत्कृष्ट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छा पुर्याइदिने हरि भगवानको आराधना गरिबक्सियोस्। हे ब्रह्मन्, उहिले शङ्कराचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ ती कपिलदेव नाम भए छोरो प्राप्त गर्नुभयो। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नी धर्मपत्नीको यस्ता प्रकारको वचन कुरो सुनेर अनि अब यसै गर्छु भन्ने निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको तट किनारमा जाँदा भए। अनि उहाँ गएपछि त्यस पवित्र तीर्थमा न्वारन पाँचौँ पाँचौँ दिनमा सुकेका पात र जल पानी मात्र खाएर कठोर तपस्या गर्न थाले। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि यदि तपस्याका खानी शुकदेवका 4000 वर्ष बिते। तब हे ब्रह्मन् नारद, तिनको यस्तो कठोर तपस्याले तिनै लोक काप्न थाले। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर उग्र तपस्या देखेर हतपत गरुडमाथि बसेर भक्तका सामु प्रकट भइबक्स्यो। यो सकिएको अब ए बक्सियो। अनि यसमा त लास्टमा अब एकैचोटि उता समापन रहेछ कि है। श्री नारायण उवाच भनेर अर्को आयो त यो त। कसो है?
हजुर, त्यसकै लास्टमा पढेपछि अन्त्य भयो।
ए भयो, यति हो है। यहाँ अर्को त सुरु भयो होइन, श्री नारायण उवाच भनेर आयो।
हजुर।
ए पढ्नु त। श्री नारायणले भन्नुभयो नयाँ मेघको जस्तो बडङ्गा उता गयो, उता ठिक छ भन्ने।
यो त अर्को अध्याय 43 भन्ने त यो पञ्चम अध्यायमा सुरु भएन र अब।
हजुर। यसको यो कति 130 पेजको यो पुछारको चाहिँ यसैको होइन र यता अथ शुकदेवा।
हो हो, त्यो त भन्नु पर्यो नि, त्यो त पुरा गर्नु पर्यो। अनि माथि ती श्री बृहस्त्रा भनेर नि सिद्ध्याउनु पर्यो।
हो होइन, त्यो त पर्यो। श्री नारायणले भन्नुभयो नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्न समर्थ चारवटा हात भएका एवं हँसिलो मुख चेहरा देखिने ती यी मुरारी हरिलाई सामु देखेर शुकदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग लम्पसार परेर ढोग गरेर अर्थात् ढोगिदिए। इति ए यहाँ रहेछ कि समापन। इति श्री बृहन्नारदी पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे नारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशोऽध्याय। हरि हरि।
हरि।
अब यता समापन गर्नु पर्यो हैन?
हजुर।
ल।
उपनयतु।
उपनयन्तु मङ्गलं व सकलं जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलन विच्छेद कृष्ण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि तीर्थाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशस्यं क्षोभरोहितो ब्रह्माणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्दाना सदानाः सन्तु जीवन्तु शरणं शतम्। यं वरमा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैवैतै साङ्गपदो कर्मोपनिषद्रैः गृह्णन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिन यस्यान्तनं विदु सुरासुरगणदेवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्ति यर्मुनाकुल कदम्ब मूलवर्तिं नवगोपवधूविलास ससाली वनमाली वितनोतु मङ्गलं नः। ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु इति पुस्तकोपरि समर्पयत। हरे कृष्ण। श्री श्री पुरुषोत्तम मास की मास महामाहात्म्य की
जय हो।
मैले आज पहिलो पटक पढेँ, कता कता अलमल के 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 भएछ। पुस्तकै पहिलो पटक लिएको, पहिलो पटक अध्ययन गरेको। हरे कृष्ण। नारायण सचिवज्यू।
म्युट छ पम नारायण दाजी, हजुर बोलिरहे जस्तो लाग्छ तर म्युट छ।
ए हजुर हजुर, होइन माताजीले अस्ति नै एकचोटि भन्न खोज्नु भएको थियो, त्यसपछि अर्कोचोटि भनौँला, आज पहिलो दिन भन्नुभयो, त्यत्तिकै भएको थियो। त्यही भएर आज उहाँलाई मैले भन्नलाई अलिकति कर गरेँ।
होइन, एकदम एकदम यो अवसर मिल्दा त म एकदम सौभाग्य यसलाई उ गरिहाल्छु नि। यो त मेरो ठुलो चाहिँ एउटा पुण्य प्राप्त गर्ने मेसो त हो। कहिलेकाहीँ यस्तो अवसर मिल्दा त्यही त ठिक छ। हजुर, अब अरू यसमा केही वर्णन गर्नुपर्ने चाहिँ आदरणीय गुरुहरू लाई यो समर्पण गरियो। अरू बाँकी वर्णन गर्ने चाहिँ अर्थ लगाउने के छ भने? गुरु कता जानुभएछ?
हुन्छ, यसमा खासै अर्थ भन्ने हुँदैन होला, यो सुन्ने जे सुनियो त्यही होला। अब भागवतमतिरै अघि बढौँ। हरे कृष्ण।
ए हुन्छ। हरे कृष्ण।
हुन्छ, भागवतम वाचन गरौँ त म आज।
हुन्छ बहिनी, हुन्छ।
कसो हुन्छ पमनारायण दाजु?
गर्नु
हुन्छ एकदम।
अरू तयारी हुनुहुन्छ भने पनि भन्नु होला, नत्र म वाचन गर्छु।
हस् हस् बहिनी।
कति स्कन्धमा पुगेछ?
दशम स्कन्धको।
हुन्छ। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। सबैजनालाई स्वागतम भन्दै हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शित एनं तस्मै श्री गुरवे नमः। आज हामी श्रीमद् भागवतम महापुराणको 80 श्लोकमा छौँ। 88 तमोध्यायः श्रीकृष्णद्वारा सुदामाको स्वागतम भनिरहेको छ। कताबाट डिस्टर्ब आयो जस्तो लाग्छ, म्युट गरेर सुनिदिनु होला है। हरि ओम। राजा परीक्षितले भन्नुभयो, भगवान प्रेम र मुक्तिका दाता परब्रह्म परमात्मा भगवान श्रीकृष्णको शक्ति अनन्त छ। यसकारण उहाँको माधुर्य र ऐश्वर्यबाट पूर्ण लीलाहरू पनि अनन्त छन्। अब हामी उहाँका अरू लीलाहरू जसको वर्णन हजुरले अहिलेसम्म गर्नुभएको छैन सुन्न चाहन्छौँ। ब्राह्मण, यो जीव विषय सुखलाई खोज्दै खोज्दै अत्यन्त दुखी भएको छ। ती बाणहरू झैँ तिनका चित्तमा बिजिरहन्छन्। यस्तो स्थितिमा यस्तो कुन चाहिँ रसिक रसको विशेषज्ञ पुरुष होला जो बारम्बार पवित्र कृति भगवान श्रीकृष्णका मङ्गलमयी लीलाहरूको वर्णन गरेर पनि उहाँबाट विमुख हुन चाहोस्। जुन वाणी भगवानका गुणहरूको गान गर्दछ त्यही सच्चा वाणी हो, त्यही हात सच्चा हात हुन् जो भगवानको सेवाका लागि काम गर्दछन्। त्यही मन सच्चा मन हो जो चराचर प्राणीहरूका निवास गर्नुहुने भगवानको स्मरण गर्दछ र त्यही कान वास्तवमा कान भन्न योग्य छ जो भगवानको पुण्यमयी कथाहरूको श्रवण गर्दछ। त्यही शिर शिर हो जो चराचर जगतलाई भगवानको चल अचल प्रतिमा सम्झेर नमस्कार गर्दछ र जो सर्वत्र भगवत विग्रहको दर्शन गर्दछ त्यही नेत्र वास्तवमा नेत्र हो। शरीरको जुन अङ्गले भगवान र उहाँका भक्तहरूको चरणोदकको सेवन गर्दछ त्यही अङ्ग वास्तवमा अङ्ग हो। साँच्चै सोध्नुहुन्छ भने उनैको हुनु सफल हुन्छ। सुत भन्नुहुन्छ, शौनकादि ऋषि हो। जब राजा परीक्षितले यस प्रकार प्रश्न गर्नुभयो तब भगवान श्री शुकदेवको हृदय भगवान श्रीकृष्णमा नै तल्लीन भयो। उहाँले परीक्षितसित यस प्रकार भन्नुभयो, परीक्षित एउटा ब्राह्मण भगवान श्रीकृष्णका परम मित्र थिए जो बडो ब्रह्मज्ञानी, विषयहरूबाट विरक्त, शान्त चित्त र जितेन्द्रिय थिए। ती गृहस्थ भएर पनि कुनै प्रकारको सङ्ग्रह परिग्रह नराखिकन प्रारब्ध अनुसार जे जति प्राप्त हुन्छ हुन जान्छ त्यसैमा सन्तुष्ट रहन्थे। उनको वस्त्र र फाटेका पुराना नै थिए। उनकी पत्नीको पनि त्यस्तै थियो। उनी पनि आफ्ना पति समान नै भोगले दुब्ली भइसकेकी थिइन्। एक दिन दरिद्रताको प्रतिमूर्ति दुखिनी पतिव्रताले भोकले थरथर काम्दै आफ्ना पतिदेवको नजिकै गएर मलिन अनुहार बनाउँदै भनिन्, भगवान साक्षात् लक्ष्मीपति भगवान श्रीकृष्ण हजुरको सखा हुनुहुन्छ। उहाँ भक्त वात्सल्य कल्प तरुप शरणागत वत्सल र ब्राह्मणहरूलाई परम भक्त का परम भक्त हुनुहुन्छ। परम भाग्यवान आर्यपुत्र उहाँ साधु सन्त सत्पुरुषहरूको एकमात्र आश्रय हुनुहुन्छ। हजुर उनै कहाँ जानुहोस्। जब उहाँले जान्नुहुनेछ कि हजुर कुटुम्बी हुनुहुन्छ र अन्न बिना दुखी भइरहनु भएको छ, तब उहाँले हजुरलाई धेरै धन दिनुहुनेछ। आजकल उहाँ भोज वृष्णि र अन्धक वंशी यादवहरूका स्वामीको रूपमा द्वारकामा नै निवास गरिरहनु भएको छ।
र यति उदास हुनुहुन्छ कि जो उहाँको चरण कमलको स्मरण गर्दछ ती प्रेमी भक्तहरूलाई उहाँ स्वयं आफैलाई सम्म पनि दान गरिदिनुहुन्छ। यस्तो स्थितिमा जगतगुरु भगवान श्री कृष्ण आफ्ना भक्तहरूलाई यति धन र विषय सुख जो अत्यन्त वाञ्छनीय छैन दिनुहुन्छ भने यसमा कुनै पनि आश्चर्यको कुरा छ। यस प्रकार जब ती ब्राह्मणकी पत्नीले आफ्ना पतिदेवसित एक दुई पटक बडो नम्रताले प्रस्ताव प्रार्थना गरिन्, तब उनीहरूले सोचे कि धनको त कुनै कुरा छैन, तर भगवान श्रीकृष्णको दर्शन भयो भने यही त जीवनको ज्यादै ठुलो लाभ। यही विचार गरी उनीहरूले जाने निश्चय गरेर आफ्नी पत्नीसित भने, कल्याणी, घरमा केही उपहार दिन योग्य वस्तु पनि छ के? यदि छ भने देऊ। तब ती ब्राह्मणीले वरपर छिमेकीका कहाँ ब्राह्मणहरूका घरबाट चार मुठी चिउरा मागेर एउटा कपडामा बाँधिन् र भगवानलाई उपहार दिनका लागि आफ्ना पतिदेवलाई दिइन्। यसपछि ती ब्राह्मण ती चिउरालाई काखी च्यापेर द्वारका जान हिँडे। उनी मार्गमा त्यो सोच्दै गइरहेका थिए कि मलाई यसरी भगवानको दर्शन प्राप्त होला। परीक्षित द्वारकामा पुगेपछि ती ब्राह्मण अरू ब्राह्मणहरूका साथ सैनिकहरूका तीन पहरा र तीन ढोका पार गरी भगवत मरको पालना गर्ने अन्धक र वृष्णिवंशी यादवहरूको महलमा जहाँ पुग्न अत्यन्त कठिन छ पुगे। तिनका बीचमा भगवान श्रीकृष्णका 16,000 रानीहरूको महल थियो। तीमध्ये एउटा ती ब्राह्मण प्रवेश गरे। त्यो महल खुब सजी सजाऊ अत्यन्त शोभायुक्त थियो। त्यसमा प्रवेश गर्दाको समय उनलाई यस्तो अनुभव भयो मानौ ती ब्राह्मण नन्दको समुद्रमा डुब्दै उत्रिँदै गरिरहेका छन्। त्यस समय भगवान श्रीकृष्ण आफ्नी प्राणप्रिय रुक्मिणीको पलङमा विराजित हुनुहुन्थ्यो। ब्राह्मणलाई टाढैबाट देखेर उहाँ एकाएक उठेर उभिनुभयो र उहाँले नजिकै आएर बडो आनन्दले उनलाई आफ्नो भुजपासमा बाँध्नुभयो। परीक्षित, परम्परा परम आनन्द स्वरूप भगवान आफ्ना प्यारा सखा ब्राह्मणको अङ्ग स्पर्शबाट अत्यन्त आनन्दित हुनुभयो। उहाँको कमल समान कोमल नेत्रबाट प्रेमका आँसु वर्षन लागे। परीक्षित, केही समयपछि भगवान श्रीकृष्णले उनलाई लिएर गई आफ्नो पलङमा बसाल्नुभयो र स्वयं पूजाको सामग्री ल्याएर उनको पूजा गर्नुभयो। प्रिय परीक्षित, भगवान श्रीकृष्ण सबैलाई पवित्र पार्ने हुनुहुन्छ। फेरि पनि उहाँले आफ्ना हातहरूले ब्राह्मणको पाउ पखालेर उनको चरणोदक आफ्नो शिरमा धारण गर्नुभयो र उनको शरीरमा चन्दन, अरगजा, केसर आदि दिव्य गन्धहरूले लेपन गरिदिनुभयो। फेरि उहाँले बडो आनन्दले सुगन्धित धूप र दीपावलीले आफ्ना मित्रको आरती गर्नुभयो। यस प्रकार पूजा गरी पान एवं गाई लिएर मधुर वचनहरूले राम्रैसँग आउनुभयो। यस्तो भनेर उहाँले स्वागत गर्नुभयो। ब्राह्मणले फाटेका पुराना वस्त्र पहिरिएका थिए। शरीर अत्यन्त मलिन र दुर्बल थियो। शरीरका सारा नसा देखिन्थे एवं भगवती रुक्मिणी चौबर डुलाएर उनको सेवा गर्न लागिन्। अन्तःपुरकी स्त्रीहरू त्यो देखेर अत्यन्त विस्मित भए कि पवित्र कृति भगवान श्रीकृष्ण अतिशय प्रेमले मैला धुलाम्य अवधूत ब्राह्मणहरूको पूजा गरिरहनु भएको छ। ती आपसमा भन्न लागे, यी नाङ्गा भुतुङ्गा निर्धन निन्न निन्दनीय र निकृष्ट भिखारीले यस्तो कुन चाहिँ पुण्य कर्म गरेको छ जसबाट त्रिलोकी गुरु श्रीनिवास श्रीकृष्ण स्वयं यिनको आदर सत्कार गरिरहनु भएको छ। हेर त, साँच्चै उहाँले आफ्ना आफ्नो पलङमा सेवा गरिरहेकी एवं लक्ष्मी रूपिणी रुक्मिणीलाई छाडेर यस ब्रह्माण्डलाई आफ्नो दाजु बलरामको समेत हृदयमा लगाउनु भएको छ। प्रिय परीक्षित, भगवान श्रीकृष्ण र यी ब्राह्मण दुवै एक अर्काको हात समातेर आफ्ना पूर्व जीवनका आनन्ददायक घटनाहरूको स्मरण र वर्णन गर्न लाग्नुभयो, जुन गुरु कुलमा रहँदाको समय घटित थिए। भगवान श्रीकृष्णले भन्नुभयो, धर्मको मर्मज्ञ ब्रह्माण्ड देव, गुरु दक्षिणा लिएर जब तपाईँ गुरुकुलबाट फर्कनुभयो तब तपाईँले आफ्नो अनुरूप स्त्रीसित विवाह गर्नुभयो वा भएन? म जान्दछु कि तपाईँको चित्त गृहस्थीमा रहेन, प्राय विषय भोगहरूमा आसक्त छैन। विद्वान, यो पनि मलाई थाहा छ कि धन आदिमा पनि तपाईँको कुनै प्रीति छैन। जगतमा विरलै यस्ता मानिस हुन्छन् जो भगवानको मायाबाट निर्मित विषय सम्बन्धी वासनाहरूको त्याग गरिदिन्छन् र चित्तमा विषयहरूको कति पनि वासना नरहँदामा पनि मेरो समान केवल लोक शिक्षाका लागि कर्म गर्दै बस्दछन्। भ्रमण शिरोमणे, के तपाईँलाई त्यस समयको कुरा याद छ जब हामी दुई एकसाथ गुरुकुलमा निवास गर्दथ्यौँ? वास्तवमा गुरुकुलमा नै द्विजातिहरूलाई आफ्नो ज्ञातव्य वस्तुको दान हुन्छ, जसद्वारा ती अज्ञानान्धकारबाट पार हुन जान्छन्। मित्र, यस संसारमा शरीरको कारण जन्मदाता पिता प्रथम गुरु हुन्। त्यसपछि उपनयन संस्कार गरी सत्कर्महरूको शिक्षा दिने दोस्रा गुरु हुन्। उनी मेरै समान पूज्य छन्। त्यसपछि ज्ञानोपदेश गरी परमात्मालाई प्राप्त गराउने गुरु त मेरो स्वरूप नै हुन्। वर्णाश्रमीहरूका यी तीन गुरु हुन्छन्। मेरो प्यारो मित्र, गुरुको स्वरूपमा स्वयं म हुँ। त्यस जगतमा वर्णाश्रमीहरूमा जुन व्यक्ति आफ्नो गुरुदेवको उपदेश अनुसार अनायासै भवसागर पार गर्दछन्, ती आफ्नो स्वार्थ र परमार्थको सच्चा जानकार हुन्। प्रिय मित्र, म सबैको आत्मा हुँ, सबैको हृदयमा अन्तर्यामी रूपले विराजमान छु। म गृहस्थको धर्म पञ्चमहायज्ञ आदिबाट, ब्रह्मचारीको धर्म उपनयन, वेदाध्ययन आदिबाट, वानप्रस्थीको धर्म तपस्याबाट र सबैतिरबाट उपरत हुनु यस सन्यासको धर्मबाट पनि त्यति सन्तुष्ट हुँदिन जति गुरुहरूको सेवा शुश्रूषाबाट सन्तुष्ट हुन्छु। भ्रमण, जुन समय हामीहरू गुरुकुलमा निवास गरिरहेका थियौँ त्यस समयको त्यो कुरा तपाईँलाई याद छ के? जब हामी दुवैलाई एक दिन हाम्रा गुरुआमाले इन्धन ल्याउनका लागि जङ्गलमा पठाउनु भएको थियो, त्यस समय हामीहरू एउटा घना जङ्गलमा गएका थियौँ र ऋतु बिना नै बडो भयङ्कर आँधी पानी आएको थियो। आकाशमा बिजुली चम्कन लागेको थियो। त्यस बेला सूर्यास्त भयो, चारैतिर अँध्यारो न अँध्यारो छायो। धरतीमा यस प्रकार पानी नै पानी भयो कि कहाँ कहाँ हिलो हिलो छ, कहाँ किनारा, कहिले केही ज्ञान नभएको थिएन, भइरहेको थिएन।
यो वर्ष के थियो? एउटा सानो ठुलो प्रलय नै थियो। आँधीको झड्का र वर्षाको फोहोराले हामीहरूलाई ठुलो पीडा दियो। दिशाको ज्ञान रहेन। हामीहरू अत्यन्त आत्तियौँ र एक अर्काको हात समातेर जङ्गलमा यताउता भौतारिरह्यौँ। जब हाम्रा गुरुदेव सन्दीपनी मुनिलाई यस कुराको ज्ञात भयो, तब उहाँ सूर्योदय भएपछि आफ्ना शिष्य हामीहरूलाई खोज्दै जङ्गलमा पुग्नुभयो र उहाँले भन्नुभयो कि हामी अत्यन्त आत्तिरहेका छौँ। उहाँले भन्नुभयो, आश्चर्य छ, आश्चर्य छ पुत्र हो, तिमीहरूले हाम्रो निम्ति अत्यन्त कष्ट भोग्नु पर्यो। सबै प्राणीहरूलाई आफ्नो शरीर सबैभन्दा अधिक प्रिय हुन्छ, तर तिमीहरू दुवै यसको पनि परवाह नगरी हाम्रो सेवामा नै संलग्न रह्यौ। गुरुको ऋणबाट मुक्त हुनका लागि सत शिष्यहरूको यति नै कर्तव्य हुन्छ कि ती विशुद्ध भगवानले आफ्नो सब थोक र शरीर पनि गुरुदेवको सेवामा समर्पित गरिदिउन्। द्विज शिरोमणि हो, म तिमीहरूसित अत्यन्त प्रसन्न छु। तिमीहरूका सारा मनोरथ, सारा अभिलाषाहरू पूर्ण होऊन् र तिमीहरूले हामीबाट जुन वेदाध्ययन गरेका छौ त्यो तिमीहरूलाई सर्वदा कण्ठस्थ रहोस् तथा यस लोक एवं परलोकमा कहीँ पनि निष्फल नहोस्। प्रिय मित्र, जति बेला हामीहरू गुरुकुलमा निवास गरिरहेका थियौँ, हाम्रो जीवनमा यस्ता यस्ता अनेकौं घटनाहरू घटेका थिए। यसमा सन्देह छैन कि गुरुदेवको कृपाले नै मनुष्य शान्तिको अधिकारी हुन्छ र पूर्णतालाई प्राप्त गर्दछ। ब्राह्मणले भने, देवताहरूका आराध्य देव जगतगुरु श्रीकृष्ण, भलै अब हामीले के गर्न बाँकी छ? किनभने हजुरको साथ जो सत्सङ्कल्प परमात्मा हुनुहुन्छ, हामीलाई गुरुकुलमा रहने सौभाग्य प्राप्त भएको थियो। प्रभु, छन्दोमय वेद धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थका मूल स्रोत हुन् र ती हुन् हजुरको शरीर। त्यही हजुर वेद अध्ययनका लागि गुरुकुलमा निवास गर्नुभयो। यो मनुष्य लीलाको अभिनय होइन भने अरू के हो त? इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे श्रीदामचरित्रे शीतितमोऽध्यायः। हरि हरि। कति अशुद्ध पढे होला, क्षमा गर्नुहोला। हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण। सुन्दर सुन्दर वाचन गर्नुभयो गीता बहिनी। अब हामीले त्यो पढ्दै गर्दा दुई चारवटा कुरा ध्यान दिनुपर्छ। जस्तो शुद्धतामा सबै कुरो राम्रो छ। त्यो ब्राह्मण भन्दाखेरि चाहिँ धेरैजनाको ब्राह्मण भइरहेको हुन्छ। ब्राह्मण, ब्रा आदि ह म अण, अण ब्राह्मण, ब्राह्मण, पहिला ह आदि ह अनि म अनि अण, ब्राह्मण, ब्रह्म, ब्रह्मा, ब्राह्मण, यसरी भन्नुहुन्छ। ब्राह्मण, म सिङ्गो, ह चाहिँ आधा, ब्राह्मण, ब्राह्मण। यति ध्यान दिनु होला, अरू ठिक छ, सबै राम्रो छ। अब आज हामीले सुदामाको पावन चरित्र सुन्यौँ। सुदामा जस्तो सख्य भक्तिको एउटा अनुपम नमुना विरलै पाइन्छ। भगवानसँगको सख्य भक्ति, सुदामाको, अर्जुनको, उद्धवको भगवानसँग सख्य भक्ति। हामीले कतिपय कुरा यस्ता हुन्छन् जो घर परिवारमा सेयर नगर्ने कुरा साथीहरूलाई सेयर गर्छौँ नि। मित्र भनेको अहिले उन्मुक्त भएर आफ्नो हृदयको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ। आफ्ना अलिअलि गल्ती कमजोरी पनि मित्रहरूले माफ गर्छन्। मित्रतामा त्यो स्वतन्त्रता हुन्छ, उन्मुक्त भाव हुन्छ। त्यसैले कृष्ण र सुदामाको त्यो मित्रताको प्रेमा भक्ति हो। फेरि सख्य भावको भक्ति नै हो। सुदामाले कृष्णसँग सम्पत्ति माग्न गएका होइनन्, दरिद्र भए पनि कृष्णको दर्शनको लालसाले गएका हुन्, लोभले गएका होइनन्। द्वारपालले जब भित्र पस्न दिँदैन अनि उनी चाहिँ मेरो सन्देश चाहिँ द्वारिकाधीशलाई पुर्याइदिनु भनेर फर्किन्छन्। थाहा पाएर कृष्ण भगवान पछि आफै दौडिँदै आउनुहुन्छ। दिव्य प्रसङ्ग छ। सुदामा र कृष्णको यो जीवन चरित्र पढ्दा पढ्दै सुन्दा सुन्दै आँखाबाट आँसु आउँछ, भाव विभोर भइन्छ। भगवान गरिब निवाज हो, अकिञ्चन वत्सल हो भगवान। अकिञ्चन गरिब दरिद्र केही नभएकालाई भगवानले धेरै प्रेम गर्नुहुन्छ। धेरै सम्पत्ति धेरै अहङ्कार हुनेलाई भगवानले छोडिदिनुहुन्छ, आफै गरी खाऊ भन्नुहुन्छ। जो भएर पनि भगवानमा अर्पण गर्छ, मेरो होइन प्रभु, सब कुछ तेरा न कुछ लागे मेरा, जसले सब कुछ भगवानमा अर्पण गरिदिन्छ त्यस्ता अर्पित बुद्धि भएका भक्तलाई चाहिँ भगवानले विशेष कृपा गर्नुहुन्छ। त्यसैले सुदामा जस्तो भाव, सबै कुरो भएर पनि हाम्रो भाव चाहिँ सुदामा जस्तो हुनुपर्छ। सुदामाको बडो मिसाल छ, एउटा हिन्दीमा भजन गाउँ है त। सुदामाको गरिबीको हाल कस्तो छ होइन, उहाँहरूको बाल्यकाल पनि त्यस्तै थियो। देखो देखो यह गरीबी, यह गरीबी का हाल, कृष्ण के दर पे यह विश्वास लेके आया हूँ। मेरे बचपन का दोस्त है मेरे श्याम, यही सोच कर मैं आस लेके आया हूँ। अब द्वारपालले पस्न दिँदैनन्, अनि के भन्छन् सुदामा? अरे द्वारपालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है, दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से तुम्हारे महल में करीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है। उनको हालत कस्तो छ त? ना सर पे है पगड़ी, ना तन पे है जामा, नंगा पाउ, शरीर नंगो छ। बता दो कन्हैया को नाम है सुदामा। एक बार मोहन से जाकर के कह दो, मिलन मिलने सखा बदनसीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है। सुनते ही दौडे। यो कुरा सुनेपछि सुदामा रुँदै फर्किन्छ, द्वारपालले छिर्न नदिएपछि गरिब कङ्गाल आयो भनेर। कहाँको यो कङ्गाल, कहाँ द्वारकाधीश, कसरी मित्रता समान हुन्छ? गेटबाटै फर्काइदिए। रुँदै रुँदै सुदामा फर्किन्छन् सन्देश छोडेर। त्यो सुनेपछि भगवान कृष्ण द्रवित हुनुहुन्छ, 84 व्यञ्जन खाँदै हुनुहुन्थ्यो छोडेर खाली पाउ दौडिँदै आउनुहुन्छ। सुनते ही दौडे चले आए मोहन, लगाया गले से सुदामा को मोहन। हुआ रुक्मणी को बहुत ही अचंभा, यह मेहमान कैसा अजीब आ गया है। अरे द्वार पालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है। और बराबर पे अपने सुदामा बिछाए। भगवानले अब आफ्नै आसनमा सुदामालाई राख्नुहुन्छ, त्यो गरिब सुदामालाई। चरण आँसुओं से श्याम ने धुलाए। सुदामाको त्यो काँडा गडेको नङ्गा पाउ, रक्तमय भएको खाली पाउ देखेर भगवान कृष्णको आँखाबाट आँसु बर्सिए र त्यो भगवानको त्यो अश्रुले पाउ प्रक्षालन भयो। सुदामाको पाउ चाहिँ भगवानको आँसुले पखालियो। त्यस्तो विहङ्गम स्थिति भयो। न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समा तेरे करीब आ गया है।
अब तिम्रा दुःखका दिन गए सुदामा, अब चिन्ता नगर भन्नुहुन्छ भगवान। अरे द्वार पालो कन्हैया से कह दो, दर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है। जय श्री कृष्ण। यसरी यो कृष्ण र सुदामाको चरित्र बहुत विलक्षण छ र भोलिको प्रसङ्गमा सुदामालाई ऐश्वर्य प्राप्ति भएको प्रसङ्ग पनि हामी श्रवण गर्नेछौँ। जय श्री राम। अब फेरि एउटा दुईटा भजन फेरि सुनिहालौँ। रमेश गुरुदेव, हजुरको ध्यान भजन हामीले हिजो श्रवण गर्ने इच्छा गरेका थियौँ। हजुरले ध्यान पनि गराउन सक्नुहुन्छ, भजन पनि सुनाउन सक्नुहुन्छ। हरि ओम। ल, रमेश गुरुदेवले ध्यान गराउनुहुन्छ जस्तो छ आज। हजुरले त्यो म्युट खोल्नु होला, आवाज खोल्नु होला गुरुदेव।
म जुन ध्यान गराउँदैछु, म हरेक दिन बिहान पनि गर्छु यो ध्यान, बेलुकी पनि गर्छु।
हजुर,
र यसले मनलाई एकदम एकाग्र गराउँछ।
हजुर।
हुन त ध्यान धेरै प्रकारको हुन्छन्, सयौं प्रकारका ध्यान विधिहरू छन्। दुई चारवटा अरू पनि ध्यान विधि मलाई जानकारीमा छ र पनि ती सबैभन्दा यो मैले गर्ने जुन ध्यान छ, यो ध्यान ज्यादै उपयोगी भएको म आफूले महसुस गरेको छु। अब ध्यान गर्दाखेरि हामी बस्ने पोजिसन, हामी सकभर यो ध्यान गर्दाखेरि जमिनलाई स्पर्श गरेर बस्दा राम्रो हुन्छ। जमिनलाई स्पर्श गरेर बस्ने, ढाड कम्मर गर्दन सिधा राख्ने, यसलाई पोस्चर भन्छ कि यो बस्ने तरिका। यसरी ढाड कम्मर गर्दन सिधा राखेर जमिनमा स्पर्श गरेर बस्दाखेरि बडो आनन्द आउँछ।
हजुरको शिर छोपियो गुरुदेव, हजुरको अलि शिर पुरै आउन पाए राम्रो हुन्थ्यो, मुहार अलिकति काटियो।
मेरो यो त
मोबाइल यसो मिलाउनुहोस् त।
यसरी मिल्ला?
अब ठिक छ, यतिको आइराखोस्।
म जमिनमै बसिरहेको छु, फ्लोरमा, गर्दन सिधा राखेर यसरी सिधा बस्ने। यो ध्यान चाहिँ मैले आज जुन गर्न गइरहेको छु यो दुई किसिमको छ। एउटा श्वासको ध्यान सुरुमा, र दोस्रो स्टेजमा चाहिँ हामी अङ्ग अङ्गको ध्यान गर्छौँ।
एकचोटि है हाम्रो साधक महानुभावहरू जसलाई अनुकूल हुन्छ यसो भिडियो अन गरिदिनु भयो भने ध्यानको प्रभावकारिता पनि हुन्थ्यो। अनुकूल मिल्छ भने आवाज बन्द गरेर भिडियो खोल्नु भयो भने राम्रो हुन्छ।
यसरी ढाड कम्मर गर्दन सिधा राख्ने, दुवै हात त्यसरी घुँडामाथि, र पहिला सुरुमा हामी श्वासको ध्यान गर्छौँ। हामीलाई थाहा छ हामी हरेक दिन श्वास लिन्छौँ। हामी 24 घन्टामा 21,600 पटक हामी श्वास लिन्छौँ। तर श्वास कसरी लिन्छौँ, कहाँबाट श्वास आइरहेछ, कसरी श्वास गइरहेछ, त्यो कुराको हामी त्यति ख्याल गर्दैनौँ। यो श्वासलाई हामीले थाहा पाउन सक्यौँ भने बडो आनन्द आउँछ। यो मैले जुन ध्यान गराउन गइरहेको छु यो श्वासको ध्यान हो। श्वासलाई हेर्ने हो। श्वासलाई हेर्दाखेरि एउटा निश्चित ठाउँमा, एउटा सीमित ठाउँलाई हामीले आधार मान्दछौँ। जस्तो श्वासलाई, हाम्रो श्वास नाकबाट भित्र जान्छ अनि थोरै माथि गएर फेरि फर्केर बाहिर निस्कन्छ।
यसरी श्वास चाहिँ नाकको पोराबाट भित्र जान्छ, 4 अङ्गुल माथि यो नाकेडाँडीभन्दा तल ठोकिएर त्यो श्वास फेरि बाहिरै निस्कन्छ। यो हाम्रो नाकको आकार चाहिँ नि ट्रायङ्गुलर सेपको छ। ट्रायङ्गुलरको ऊ के सेप के हुन्छ भन्दाखेरि एबिसी तिनवटा त्रिभुज हुन्छ। यो बी र सी नाकको दुईटा पोराहरू भए, त्यहाँबाट श्वास भित्र जान्छ र यो नाकेडाँडी जहाँ ए भुजा छ ट्रायङ्गलको, त्यहाँ गएर ठोकिएर फेरि बाहिरै निस्कन्छ। नाकबाट श्वास भित्र जान्छ, 4 अङ्गुल माथि गएर ठोकिन्छ र बाहिर निस्कन्छ। र यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। श्वास भित्र गइरहेको हुन्छ नाकबाट, फेरि बाहिर निस्कन्छ। यो श्वासलाई हेर्ने, श्वासलाई थाहा पाउने विधि नै ध्यान हो। अब 1 मिनटमा श्वास 12-14 पटक नाकबाट भित्र जान्छ अनि फेरि बाहिर निस्कन्छ, भित्र जान्छ, बाहिर निस्कन्छ। 1 मिनटमा 12-14 पटक हाम्रो श्वास भित्र बाहिर गरिएको हुन्छ। 24 घन्टामा त मैले अघि नै भने 21,600 पटक श्वास भित्र बाहिर गरिरहन्छ। तर हामीलाई त्यति थाहा हुँदैन कसरी श्वास भित्र गइरहेको छ, कसरी श्वास बाहिर निस्कन्छ। यो कुरा थाहा पाउने कोसिस गर्नुपर्छ। यो कुरा थाहा पाउनु नै के हो त भन्दा ध्यान हो। नाकको पोराबाट श्वास भित्र जान्छ। श्वास लिँदाखेरि हामी अक्सिजन भित्र प्रवेश गराउँछौँ शरीरभित्र, नाकबाट भित्र जान्छ अक्सिजन, माथि ठोकिएर त्यहाँबाट कार्बन डाइअक्साइडको रूपमा बाहिर निस्कन्छ श्वास। यो भित्र जाने श्वास अक्सिजन भनेको त्यसले शीतलता प्रदान गर्छ, हामीलाई शीतलता दिन्छ, आनन्द आउँछ। हेर्नुहोस्, यसो नाकबाट श्वास भित्र गएको अनुभव गर्नु त आनन्द शीतलताको अनुभूति हुन्छ। किनभने हामी नाकबाट स्वच्छ हावा अक्सिजन भित्र लिइरहेका हुन्छौँ। अक्सिजन चिसो हुन्छ, त्यसले शीतलता प्रदान गर्छ। भित्रबाट माथि गएर जुन बाहिर निस्कने त्यो कार्बन डाइअक्साइड हो, त्यो तातो हावा हो। हाम्रो शरीरको विकार टक्सिन चाहिँ नि बाहिर निस्किएको हामीलाई अनुभूति हुन्छ। भित्रबाट बाहिर निस्कँदाखेरि कार्बन डाइअक्साइड बाहिर निस्कन्छ। यसरी नाकबाट श्वास भित्र बाहिर गरिएको हुन्छ। यो श्वासलाई हेर्ने, यो श्वासलाई थाहा पाउने, यो श्वासलाई हामीले थाहा पाउन सक्यौँ भने बडो आनन्द आउँछ। यो श्वास भित्र गएको बाहिर निस्किएको हामीले अनुभूति गर्न सक्छौँ। यसरी हजुरहरूलाई अनुभव भएको छ कि छैन? श्वास नाकबाट भित्र गएको छ, फेरि अलि माथि 4 अङ्गुल माथि गएर बाहिर निस्कन्छ। भित्र जाँदाखेरि पनि आनन्दको अनुभूति हुन्छ, बाहिर निस्कँदाखेरि पनि आनन्दको अनुभूति हुन्छ। भित्र हामीले अक्सिजन लिन्छौँ, शीतल हुन्छ त्यो, त्यसले आनन्द दिन्छ हामीलाई। र भित्रबाट बाहिर कार्बन डाइअक्साइड निस्कन्छ, विकार बाहिर निस्कन्छ। विकारलाई फाल्दा पनि हामीलाई आनन्द हुन्छ। जस्तो मलमूत्र त्याग्दाखेरि हामीलाई जस्तो आनन्द हुन्छ, त्यस्तै यो भित्रबाट चाहिँ नि कार्बन डाइअक्साइड तातो हावा बाहिर फाल्दाखेरि पनि हामीलाई आनन्दको अनुभव हुन्छ। यसरी श्वासलाई भित्र बाहिर गरिरहेको अनुभूति गर्ने, आफूले थाहा पाउने, आफूले अनुभव गर्ने। मन एकाग्र छ भने यो श्वास भित्र बाहिर गरेको सजिलै थाहा हुन्छ। मन यदि चञ्चल छ भने यो श्वास कसरी भित्र गइरहेछ, कसरी बाहिर निस्किरहेको छ त्यति ख्याल हुँदैन। हेर्नुहोस्, त्यस कारणले मनलाई एकाग्र बनाएर यो श्वासभित्र बाहिर गरिरहेको यसलाई अनुभव गर्नु, यो नै ध्यान हो। यसलाई हामी आधा घन्टा एक घन्टासम्म यही विधिलाई अवलम्बन गर्न सक्छौँ। छिट्टै हामीलाई यो महसुस भइहाल्यो भने ध्यान लाग्यो, होइन? मन यताउति भागेको छ भने छिट्टै थाहा नहुन सक्छ, श्वास कसरी भित्र गएको छ, कसरी बाहिर निस्किरहेको छ, त्यो हामीलाई थाहा नहुन सक्छ। त्यस कारणले मनलाई एकाग्र पारेर एक मन एक चित्त भएर हामीले श्वासलाई हेऱ्यौँ, श्वासलाई निहाल्यौँ भने हामी श्वासभित्र बाहिर गरेको थाहा पाउन सक्छौँ। र यो थाहा हुँदाखेरि हामीलाई बडो आनन्द आउँछ, आनन्दको अनुभूति हुन्छ। यसरी श्वासलाई हेर्ने विधि छ जुन छ, यसलाई श्वासको ध्यान भनेर भनिन्छ। अब अर्को ध्यानको विधि के छ भने अङ्ग अङ्गको निरीक्षण गर्ने। दोस्रो स्टेजमा अङ्ग अङ्गको निरीक्षण गर्ने। जस्तो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हाम्रो अङ्गहरूलाई हामी हेर्न सक्छौँ। जस्तो सबभन्दा माथि हाम्रो शिरमा शस्त्रास्त्र चक्र हुन्छ, टुप्पी नेर होइन, टुप्पी कपालको चुल्ठो चोटी, टुप्पीमा त्यहाँ शस्त्रास्त्र चक्रमा त्यहाँ मनलाई लैजाउँ। मन जहाँ पुग्छ त्यो मनले चाहिँ नि अनुभव गरिहाल्छ। हेर्नुहोस्, टुप्पीमा अनुभव गरौँ। त्यसपछि टुप्पी र निधारको बिचमा टाउको छ माथि, टुप्पीभन्दा माथि टाउको हुन्छ, टाउकोमा मनलाई लैजानुहोस्, अनुभव गर्नुहोस्। निधारमा लैजाउँ मनलाई, अनुभव गरौँ। त्यसपछि टुप्पीको पछाडि घाँटीभन्दा माथि टाउको पछाडिको भागलाई हेरौँ, त्यहाँ अनुभव गरौँ। त्यसपछि मनलाई अनुहारमा लैजाउँ, अनुहारलाई हेरौँ। सबभन्दा माथि निधार छ, निधारलाई हेर्नुहोस्, अनुभव गर्नुहोस्। दायाँ कञ्चट बायाँ कञ्चटलाई हेर्ने, दायाँ गाला बायाँ गालालाई हेर्ने, त्यसपछि अनुभव गर्ने। त्यसपछि नाक, दुईटा नाकहरूलाई हेरौँ, अनुभव गरौँ। कानलाई हेरौँ, आँखालाई हेरौँ, अनुभव गरौँ। मैले जुन अङ्गको नाम लिन्छु यहाँहरूले मनलाई त्यहाँ लैहाल्नु होला। त्यसपछि मुखमा ओठ, गिजा, दाँत, जिब्रो, त्यहाँ मनलाई लैजाउँ, अनुभव गरौँ। त्यसपछि चिउँडोमा लैजानुहोस्, मनलाई अनुभव गर्नुहोस्। घाँटी, थाइरोइडको भाग, त्यहाँ अनुभव गरौँ। छाती, हार्ट, लङ्स हुन्छ छातीमा, होइन, फोक्सो, मुटु, त्यसलाई अनुभव गर्नु। पेटमा ध्यानलाई लैजानुहोस् मनलाई। पेटमा पेनक्रियाज हुन्छ, ठुलो आन्द्रा सानो आन्द्रा हुन्छ, त्यसलाई अनुभव गरौँ। ठुलो आन्द्रा छ हाम्रो, सानो आन्द्रा छ पेटमा, अनुभव गर्ने। त्यसपछि पछाडिको भाग पीठमा लैजानुहोस् मनलाई, गर्दनमा, पीठको माथिल्लो भाग, बिचको भाग, तल्लो भाग, पीठको तल्लो भाग। यसपछि हामी कम्मरभन्दा तल मनलाई लैजाउँ। कम्मरभन्दा तल जङ्गा, तिग्राको जङ्गा, तिग्राभन्दा माथि जङ्गा हुन्छ, त्यसपछि तिग्रा, दाहिने तिग्रा, घुँडा, पिँडौला, मनलाई पिँडौलामा लैजाउँ, नलीखुट्टा, कुर्कुच्चा, पैतला, बुढी औँलाको टुप्पा ल हेर्नुहोस्, चोरौँला टुप्पा, माझी औँला, साइली औँला, कान्छी औँला। त्यसपछि बायाँ जङ्गा, तिग्रा, घुँडा, पिँडौला, नलीखुट्टा, कुर्कुच्चा, पैतला, बुढ्यौलाको टुप्पा, चोरौलाको टुप्पा, माझी औँला, साइली औँला, कान्छी औँलाको टुप्पालाई हेर्ने, अनुभव गर्ने। यसरी शिरदेखि पाउसम्म हामीले हेरिसक्यौँ महत्त्वपूर्ण अङ्गहरूलाई। अब यिनै अङ्गहरूलाई पाउदेखि शिरसम्म हेर्दै जाने फेरि। यसरी नै दाहिने खुट्टा, बुढ्यौलाको टुप्पा, चोरौँला, माझी औँला टुप्पा, साइली औँला, कान्छी औँला, दाहिने खुट्टाको पैतला, कुर्कुच्चा, नली खुट्टा हुँदै अब बायाँ खुट्टालाई पनि यसरी हेर्दै हेर्दै जाने, होइन? अनि यसरी शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म यो अङ्गहरूलाई हेर्दाखेरि हाम्रो मन अन्त भाग्न पाउँदैन। हेर्नुहोस्, ध्यान कहाँ जान्छ? अङ्ग अङ्गमा जान्छ र हाम्रो मन एकाग्र भएर त्यो अङ्गहरूमा जुन ठाउँ अङ्गको हामी नाम लिन्छौँ मन त्यहाँ पुगिहाल्छ। यसरी श्वासलाई हेर्ने, अङ्ग अङ्गलाई हेर्ने अभ्यास हामीले गऱ्यौँ भनेदेखि त्यो मन हाम्रो यो चञ्चल मन, यो एकदम तुलबुले मन, होइन, एकैछिनमा अमेरिका, एकैछिनमा अस्ट्रेलिया, बेलायत, यो जहाँ पनि पुग्छ नि, यस्तो मनलाई हामीले आफूभित्र नै यसलाई केन्द्रित गरेर श्वासलाई हेर्ने, शरीरका अङ्ग अङ्गहरूलाई हेऱ्यो भनेदेखि मन एकाग्र हुन्छ। ध्यान भनेकै के हो भने मनलाई एकाग्र गर्नु हो। जसरी हुन्छ मनलाई एकाग्र गर्न सक्नु नै त्यो ध्यान विधि हो। यसरी सिधा बस्ने, ढाड कम्मर गर्दन सिधा बसेर श्वासलाई हेर्ने, अङ्ग अङ्गलाई हेर्ने। यसरी श्वासलाई अङ्ग अङ्गलाई हेर्दाखेरि बडो आनन्दको अनुभूति हुन्छ। मन अन्त नगइकन एउटा निश्चित ठाउँमा मनलाई लगाउँदाखेरि मन एकाग्र हुन्छ, बडो आनन्दको अनुभूति हुन्छ। र यसरी यो प्रक्रियालाई हामीले 1 घन्टा 2 घन्टासम्म एक ठाउँमा बसेर ढाड कम्मर गर्दन सिधा गरेर यही प्रक्रियालाई हामी निरन्तरता दिन सक्छौँ। श्वासलाई हेर्ने, आधा घन्टासम्म हामीले श्वासलाई हेर्न सक्छौँ। नाकको पोराबाट श्वास भित्र गएको छ, बाहिर गए निस्किन्छ, यो पुरा अङ्गमा श्वासलाई नहेर्ने, एउटा सीमित क्षेत्रभित्र मनलाई एउटा सीमित क्षेत्रमा चाहिँ नि उ गरेर केन्द्रित गरेर यो नाकको पोरादेखि यो नाकेडाँडीको फेदी, जुन मैले भने एबिसी जुन ट्रायङ्गुलर सेपको हाम्रो यो नाक छ, यो बी र सीबाट श्वास भित्र गएको, सीमा ठक्कर खाएर चाहिँ नि श्वास बाहिर निस्किएको, भित्र जाने श्वास चाहिँ नि चिसो हुन्छ, त्यसको पनि अनुभूति गर्ने। भित्रबाट बाहिर निस्कने जुन श्वास त्यो कार्बन डाइअक्साइड तातो हुन्छ, त्यसको पनि अनुभूति गर्ने। यसरी श्वासको अनुभूति गर्ने, अङ्ग अङ्गको अङ्ग अङ्गमा मनलाई लगाउने, त्यो अङ्ग अङ्गको अनुभूति गर्ने। यो गर्दाखेरि हामीलाई के हुन्छ, मन एकाग्र हुन्छ, बडा आनन्द हुन्छ। हेर्नुहोस्, यसरी श्वासलाई हेर्ने, अङ्ग अङ्गलाई निरीक्षण गर्ने। र यो विधिलाई हामीले हरेक दिन बिहान बेलुकी, म चाहिँ बिहान उठ्न साथ ओसिनमै बसेर बेडमै यो ध्यान गर्छु आधा घन्टा जति। श्वासलाई हेर्ने र अघि मैले भने जस्तो अङ्ग अङ्ग शिरदेखि पाउसम्म, पाउदेखि शीर्षसम्मका अङ्गहरूलाई हामीले निरीक्षण हेऱ्यौँ भनेदेखि मन एकाग्र हुन्छ, बडो आनन्दको अनुभूति हुन्छ। ध्यान भनेकै आनन्द लिने हो। मनलाई एक ठाउँमा, मनलाई कुनै ठाउँमा केन्द्रित गरेर त्यसबाट आनन्द प्राप्त गर्ने विधि नै ध्यान विधि हो। यसरी अङ्गलाई हेर्ने, श्वासलाई हेर्ने। अब श्वासलाई हेर्दै श्वासको गतिसँग दुइटै हातलाई माथि लैजाने यसरी, अनि रगडेर यो हत्केलाको तातोलाई अनुहारमा, गालामा, निधारमा रगड्ने र हत्केला हेरेर चक्रहरू निरीक्षण गर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमुले स्थित ब्रह्मा प्रभाते करदर्शनम ओम शान्ति शान्ति भनेर हात तल जाने।
यसरी ध्यानका अनेक विधिहरू हुन्छन्। अस्ति लक्ष्मीजीले पनि ध्यान सिकाउनु भयो, ज्योतिको ध्यान। हाम्रो राजन प्रभुले पनि श्वासको ध्यान अलिक पहिला हामीलाई बताउनु भएको थियो। र यो ध्यानको अभ्यास चाहिँ गुरुदेव हामीले गर्नुपर्छ। यो हामी धेरै धेरै छौँ नि, कसैलाई कुनै विधि थाहा छ, कसैलाई कुनै विधि। यसरी बेला बेलामा यो ध्यानलाई हामीले यो गऱ्यौँ भनेदेखि त्यसबाट पनि हामी अद्भुत लाभ लिन सक्छौँ। हस् त गुरुदेव, मैले आफूले जानेको ध्यान विधि बताएँ, हजुरलाई कस्तो लाग्यो? र यसरी यो ध्यान बिहान पनि बेलुकी पनि श्वासलाई हेर्ने, अङ्गको निरीक्षण गर्ने गऱ्यो भनेदेखि मैले त बडो आनन्द लिइरहेको छु, मन एकदम एकाग्र हुन्छ। हस्,
बहुत सुन्दर। हरिओम। श्वासलाई हेर्ने, अङ्ग अङ्ग प्रत्यङ्गलाई हेर्ने, यो विपश्यना ध्यानमा हामीले गर्थ्यौँ पहिला। विपश्यना ध्यान गर्दा 10 दिनको शिविरमा
विपश्यना जस्तै नै हो,
अत्यन्तै राम्रो। यो मन शरीरलाई, यसलाई माइन्डफुलनेस भन्छ क्या, माइन्डफुलनेस टेक्निक अफ मेडिटेसन भन्छन् पश्चिमाहरूले। हामी जहाँ छौँ हाम्रो मन पनि त्यहीँ लगाउँ, अर्थात् सासमा लगाउने, अङ्गको संवेदनामा लगाउने, र यो माइन्ड बढी यो शरीरसँगै मन पनि यहीँ राख्ने, अन्त भाग्न नदिने विधि, एकाग्रताको विधि यो हो। एकाग्रता गर्दा गर्दै अनि हामी साक्षी भावमा जाने, अनि बिस्तारै विचारलाई पनि हेर्न थाल्ने, विचारलाई हेर्दा हेर्दै साक्षी भावमा जाने र आत्मस्वरूपको गहन अनुभूति गर्ने। र आत्मस्वरूपको बोध भइसकेपछि परमात्मा स्वरूपमा जानुपर्छ। ध्यानको एउटा चाहिँ गहिराई, परमात्माको स्वरूपमा कसरी जाने भन्दा पहिला विचारलाई साक्षी भावले हेर्ने, अहिले गुरुदेवले जुन बताउँदै आउनु भएको छ, सासलाई हेर्ने, अङ्ग प्रत्यङ्गलाई हेर्ने, गर्दा गर्दै विचारलाई पनि हेर्ने। विचारमा आउँछन् नि अनेक खालका तरङ्ग, यस्तो उस्तो विगतका कुराहरू होइन, त्यो पनि हेर्दै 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 जाने र अन्तिममा विचार पनि शून्य हुन्छ, प्रतिक्रिया शून्य हामी जब हुन्छौँ त्यसपछि आत्माको गहन अनुभूति हुन्छ। त्यो हामीले बारम्बार गरेका छौँ त्यो ध्यानको अभ्यास। र अन्तिममा फेरि परमात्मामा जाने। परमात्मामा कसरी जाने?
1.5-2 घन्टाको अभ्यास गर्यो भने त विचार शून्य, विचार शून्य नै
हामीले त यो ध्यान त हामीले गरिरहेका छौँ नि त होइन, विचार शून्य नै हुन्छ हेर्नुहोस्, अकण्टक विचार शून्य हुन्छ, आत्माको अनुभूति हुन्छ, एकदम बोल्नै मन लाग्दैन, सोच्ने कुरै आउँदैन। त्यसपछि भगवानको स्वरूपमा हामीले आफूलाई आफूलाई समर्पित गरिदिने, मन्त्र जपे पनि हुन्छ, भगवानको कुनै स्वरूपलाई ध्यान चिन्तन गरे पनि हुन्छ, अनि आत्मालाई लगेर परमात्मामा एकाकार गरिदिने। त्यसको गहन विधिहरू छन्। फेरि पनि अरू दिनमा यस्तै यस्तै अति आवश्यक उपयोगी विधिहरू फेरि चर्चा गरौँला। आजलाई यति गरौँ। गुरुदेवले जुन अहिले ध्यान गराउनु भयो, गर्दा गर्दै यो हाम्रो सबै विचार मत्थर भइसकेका छन्। आज रातको निन्द्रा पनि बहुत राम्रो लाग्छ, निन्द्रा पुग्छ, गहिरो निन्द्रा हुन्छ, गाढा निन्द्राको अनुभव पक्कै हुन्छ हामीलाई। यसो त हामी कुनै न कुनै ध्यान गरेर सुत्छौँ नै, तैपनि गुरुदेवले जुन ध्यान हामीलाई अहिले अलिकति टाइम लिएर बताउनु भयो, यसबाट हामीलाई धेरै फाइदा हुन्छ। हुन्छ, अब आजलाई यति गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिः विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभः जद्भद्रं तन्न आशुभः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येम हविर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्विषेमहि देवहितं जदायुः। ॐ स्वस्ति नः इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुस्वस्तिर्भवतु सुशान्तिर्भवतु। भवतु सर्वमङ्गलम्। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। शुभरात्रि। जय श्री कृष्ण।
शुभरात्रि।